Hello everyone, welcome back to my YouTube channel. New video new दिन, धेरै पछिको आज चाहिँ मैले नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। तपाईहरुलाई एकदमै धेरै मनै हृदयबाट स्वागत गरेको छु साथीहरू। के छ हाल खबर तपाईहरुको? सन्चै हुनुहोला भन्ने आशा गरेको छु। म पनि सन्चै छु साथीहरू। आज चाहिँ मैले चाहिँ धेरै दिनको अन्तरालमा मैले चाहिँ आज नयाँ भिडियो लिएर आएको छु साथीहरू। आज चाहिँ हामी चाहिँ घराइसी काम गर्दैछौँ। दसैँ तिहार पनि नजिकै आइसकेको छ। दसैँले एकदम माहौल चर्चामा ल्याएको छ गाउँघरतिर चाहिँ, हामी बस्नेतिर त त्यस्तो छैन, त नभए पनि आज चाहिँ हामी अलिअलि भए पनि आफ्नो तरिकाले अलिअलि मनोरञ्जन सँगसँगै अलिअलि कामकाज गर्दैछौँ साथीहरू। त्यहाँनिर चाहिँ हामीले आज बारी खन्ने योजनामा छौँ। त्यहाँ हामीले उ लगाएको थियौँ, के भन्छ त्यो तिल लगाएको थियौँ। तिल चाहिँ यही हो साथीहरू, होइन, तिल लगाएको थियौँ। त्यो तिल लगाएको बारी चाहिँ बाँझो भएको छ, त्यही भएर हामी चाहिँ त्यसलाई खन्न गइरहेका छौँ। त्यहाँ खनेर केही तरकारीहरू रोपौँला भन्ने योजनाले गर्दा खन्न लागेको साथीहरू। आज चाहिँ आफ्नो बारी खन्ने बेलामा भिडियो बनाउन त धेरै भयो, कन्टेनरहरू पनि केही पनि छैन, भिडियो बनाउनु पनि भएको छैन। त्यही भएर आज चाहिँ हामीले भिडियो बनाउने सोचमा आएका छौँ साथीहरू, होइन।
मलाई देखाउन।
त्यही हो साथीहरू, मैले चाहिँ हाम्रो यो बारी चाहिँ मैले चाहिँ यो चाहिँ पहिला सुरुको भिडियो हेर्नु भएको छ कि छैन तपाईँहरूले? यो भिडियोमा चाहिँ मैले स्त्रीलिङ्ग हो कि पुलिङ्ग यस्तो किन भएको छ, यो फुल्दैन भनिरहेको थिएँ होइन। यो फुलेर झकाउ त्यो पारी फुलेको छ नि, त्यस्तै गरेर फुलेर झक्की झकाउ फुलेर पनि फलेर पनि अलिकति टिपेर हामीले उ गरिसक्यौँ। यो चाहिँ पाकिसक्न लागिसकेको छ। अब चाहिँ दसैँको बिचभरिमा पाक्छ होला सायद। हामी छोडेर घर जाँदैछौँ आज। अब चाहिँ हामी भोलि चाहिँ बजार जान्छौँ, पर्सि हामी घर जान्छौँ साथीहरू। एकदम धेरै एक्साइटेड छौँ साथीहरू। तपाईँहरू कतिको एक्साइटेड हुन्छ दसैँको लागि? हामी चाहिँ एकदमै धेरै छौँ है साथीहरू। अब हामी चाहिँ गर्छौँ कामकाज।
मम्मी
तिम्रो चप्पल कहाँ छन् मैले देखाएको छैन है छोरा। पछि छरेको हाम्रो यो मकै पनि साथीहरू, पछि छरेको मकै पनि यति यति भइसकेको छ। यो चाहिँ मङ्सिरको महिना पाक्छ अनि त्यसपछि खान्छौँ। यो चाहिँ यसरी फलेको छ। करेला यहाँनिर छरेको साग एउटा पनि नभएर साथीहरू फेरि पनि साग लगाउने योजनामा छौँ हामी चाहिँ। यो ठाउँ कस्तो हो, सबै किराले खाइदिइहाल्ने रहेछ। किराले खाने भएको भएर एउटा पनि बन्दैन, हुँदैन साथीहरू। गाह्रो छ, बिजोग छ, बिजोग छ, बिहाल छ साथीहरू, बिहाल छ। हेर्नुहोस् यस्तै यस्तै हो। त साथीहरू म चाहिँ लागेँ है अब काम गर्नतर्फ। म चाहिँ खन्छु भकलक्क भकलक पारेर साथीहरू, होइन। यति साह्रो भइसकेको छ, एक दुई दिनमै पनि यति साह्रो भइसकेको छ साथीहरू, होइन। गाह्रो छ जिन्दगीमा, यति साह्रो बारी खन्नुपर्छ। हेर्नुहोस्
मम्मी अरूको कुटो खै।
हाम्रो कुटो चाहिँ यस्तो छ है हजुर। यो ठाउँ बिना मलको ठाउँ साथीहरू। घरबारी भएपछि कस्तो बाख्राको मल, गाईबस्तुको मल फालाफाल हुन्थ्यो होला। साह्रो भइसकेको रहेछ। हिजो अस्ति पानी परेको थियो, हिजो खन्ने भने भएन, अब त यति साह्रो भइरहेको रहेछ त है। या अचम्म साह्रो, अचम्म साह्रो छ पट बाँझो यार, के गरी खन्ने साथीहरू? लास्टै साह्रो छ यो त, कस्तो खन्ने त? कति छिटो सुक्यो क्या बारी यार, छि अचम्म साह्रो भइसक्यो त्यो त।
खन्यो हेर्नुहोस्, यति साह्रो छ, यति साह्रो छ, कुरै छोडिदिउँ साथीहरू। यति खन्यो खन्यो सन्चरी त्यहाँनिर छिन्। हामी त बसेछौँ यता भाइ। मेरो छोरो देखि नदेखे अब के गरिदिन्छ
सन्चरी होइन के, सन्चरी होइन के, म केटिएम। केटी।
अरूले त देखाउँछ नि त
के,
ओ हेलो,
अनि।
क्यामेरा अफ गरिदिइहाल्छ के।
ओ हेलो बाँदर नि, म सन्चरी होइन केटिएम।
साथीहरू बारी खनेर थकित भएर हैरान भइसक्यो साथीहरू होइन। थोरै जति देखाएको थिएँ मैले त्यति मात्रै खनेको छ। एउटा पनि पानी 2 दिन मात्रै भयो पानी आउन छोडेको आकाशबाट। यति साह्रो भइसकेको छ कि जमिन पुरै खुट्टाले खन्न नसक्ने जस्तो भएको छ साथीहरू। माटो छुट्टै भएर पनि होला साथीहरू, एकदमै गाह्रो भयो साथीहरू। अब नास्ता त खानै पऱ्यो, त्यही भएर हामी चाहिँ अब नास्ता खान लागेको है साथीहरू। आजको नास्ता साथीहरू मासु र चिउरा छ है हाम्रो चाहिँ। लौ त साथीहरू, हामी चाहिँ सबै दिउँसो हातमा अलिअलि फोका सोका पनि उठ्यो साथीहरू हातमा होइन, थोरै थोरै खन्यो। साँझको खानापिना खाएर हामी चाहिँ अब सुत्ने बेला भइसकेको छ साथीहरू। मैले भिडियो अन्त्य मात्रै गरेको, फेरि भेटौँ अर्को भिडियोमा साथीहरू होइन। आजलाई यति नै है साथीहरू। मैले छोटो मिठो भिडियो बनाएँ, धेरै दिन बाद थियो भिडियो नबनाएको, त्यही भएर मात्रै हो। अब भोलिदेखि फेरि दसैँको रेगुलर भिडियो आउँदैछ साथीहरू है, सबै हेर्नलाई एक्साइटेड भएर बस्नु होला ल, तयारी पोजिसन भएर बस्नु होला। आजलाई यति नै, फेरि भेटौँला है त साथीहरू। बाई बाई, टेक केयर साथीहरू सबैजनाले, I love you.